जय नेपाल, जय नेपाल, जय नेपाल। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। हामी भन्छौँ जय नेपाल, जय नेपाल, जय नेपाल। हामी भन्छौँ जय नेपाल, जय नेपाल, जय नेपाल। शैक्षिक माफिया होसियार, होसियार, होसियार। शैक्षिक खारेज गर, शुल्क वृद्धि खारेज गर, खारेज गर, खारेज गर। शैक्षिक माफिया होसियार, होसियार, होसियार। शैक्षिक माफिया होसियार, होसियार।
परबाट मन्त्री गएको थियो, देखाएको थियो त म त। त्यो बेला त ज्ञानेन्द्र कार्कीको उनी रोक्यो हो नि त।
अब यो कसरी घुमाउँछ हेर न यहाँ।
हामीले बारम्बार त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको ढोका हामीले ढकढकायौँ। हामीले बारम्बार यो देशको शिक्षा मन्त्रीको हामीले बाटो हामीले ढकढकायौँ। तर अब हाम्रो बाटो ढकढकाउने भनेको प्रधानमन्त्री बाहेक हाम्रो कोही छैन। त्यही बाध्य भएर आज हामी आएको आदरणीय विद्यार्थी साथीहरू। र म यही मञ्चबाट म सम्माननीय प्रधानमन्त्रीज्यू, विश्वविद्यालयका कुलपतिज्यूलाई म यही मञ्चबाट म उहाँलाई के अनुरोध गर्न चाहन्छु, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने आज हाम्रो एउटा विद्यार्थी जो नेपालमा एउटा ज्यानदार विद्यार्थीले चाहे त्यो दार्चुलाको होस्, चाहे त्यो ताप्लेजुङको होस्, चाहे त्यो सप्तरी राजविराजको होस्, कि हरेक नागरिकले, हरेक विद्यार्थीले आफूले चाहेको विषय आफूले कम्पिटिसन गरेर सर्वसुलभ ढङ्गबाट शिक्षा र स्वास्थ्यमा हरेक राज्यको दायित्व हो। त्यही मुद्दा बोकेर आज उहाँ सत्याग्रही गरिरहनु भएको छ। यो विषयमा के सरकारको आँखा खोलेको छ कि छैन? प्रधानमन्त्रीज्यू यसप्रति उहाँ प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न? उहाँको जीवन रक्षा गर्नुको निम्ति आज हामी यहाँ जम्मा भएका हौँ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस आन्दोलनमा एकैपल्ट जनाउनु भएको निम्ति पनि उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईहरुले के बुझ्नु भएको छ? शिक्षाको फी बढाएर मात्रै हुँदैन, गुणस्तरीय शिक्षा कहाँ छ? तपाईहरुले भनेको जस्तो, हामीले खोजेको जस्तो गुणस्तरीय शिक्षा जबसम्म दिन सक्नुहुन्न। आजको यो विषम परिस्थितिमा तपाईहरुले जसरी फी मात्रै बढाउनुहुन्छ, तपाईहरु विद्यार्थीसँग पैसा उठाएर भौतिक संरचना निर्माण गर्ने कहाँ छ तपाईको लाज? लाज पनि लजाउँछ। सुन्नुहोस्, थोरै अलिकति नैतिकता र इमान्दारिता छ भने विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनको लागि पहल गर्नुहोस्, भौतिक संरचनामा जोड नदिनुहोस्, विद्यार्थीको क्षमतामा विकास गर्नको लागि अगाडि बढिदिनुहोस्। हाम्रा आमा बाउले राखेर खेतबारीको लाल पूर्जा राखेर हामीलाई दिएको संस्कार, दिन खोजेको शिक्षा आजको 10 वर्ष पछाडि तपाईँको कार्यालयमा, तपाईँको क्याम्पसमा आजको 10 वर्ष पछाडि हाम्रा जस्ता 17 देखि 18-20 वर्षका भाइहरू क्याम्पस पढ्न आउँदैनन्। सबै खाडी, मलेसिया, दुबई, कतार र अस्ट्रेलिया जान तयारी भइसकेका छन्। यी जवान युवाहरूलाई कसरी क्याम्पसमा रोक्ने भनेर तपाईँको आजसम्म योजना के छ? हामीले त कहीँ पनि देखेका छैनौँ। भौतिक संरचनाको जिम्मा डिनको होइन, नेपाल सरकारको। म यहाँबाट चुनौती गर्न चाहन्छु।
हाम्रो आन्दोलन जारी छ।